होइन, रवि लामिछानेलाई मैले चाहिँ के भने त्यो पुनरावेदन गर्न गएको थिएँ नि, होइन?
नाइ, तपाईँले सर्वोच्च र छुट्छ भन्नुभएको थियो।
ए होइन, रवि चाहिँ तपाईँको चाहिँ छुट्यो भने सरकार ढल्छ, सरकार ढल्ने चाहिँ प्रयोजनको लागि रविलाई निकाल्न सक्छन्, होइन? त्यो भए उनीहरूले सरकार चाहिँ ढल्ने चाहिँ अब आँट गरेनन् कि अरूले। त्यो सोध्ने हो त, सोध्ने हो त, नमिल्ने कुरो।
होइन नि, यो
पात्र भए तपाईँ चाहिँ, तपाईँ पनि जनताको पात्र हो, पनि सेटिङमा चल्छन्।
तपाईँ
मान्छेले भने चाहिँ बिर्सिनु भयो, नेपाली जनतालाई चाहिँ पटक पटक कसले उल्लु बनायो?
छुटेन।
वकिलहरूले चाहिँ तपाईँको चाहिँ उसको गहिलो प्रमाण चाहिँ पेस गर्न सकेनन् होला, न्यायाधीशलाई चित्त बुझेन। दुईवटा कुरो त हुन्छ नि। मेरो के अपराध थियो र? रविको जस्तो अपराध मेरो थियो र? मलाई चाहिँ तपाईँको चाहिँ नि न्यायालयले त्यो मलाई जुन जुन किसिमको चाहिँ मुद्दा चाहिँ दायर भएको थियो नि, त्यो दाबी नै नपुग्ने भनेर अदालतले फैसला गरिसक्यो। कुन पात्रसँग मैले विवाह गर्दैछु भन्ने त बुझ्नु पर्छ पर्दैन थियो उनले।
जान्नु पर्दैन।
त्यो हचोमा चाहिँ तपाईँको चाहिँ टेलिभिजनमा आएर चाहिँ नसा फुलाएर चाहिँ तपाईँको चाहिँ दुनियाँलाई चाहिँ गाली गरेको भरमा चाहिँ आकर्षित भएर चाहिँ तपाईँको चाहिँ प्रेम विवाह गर्ने। आउनुभन्दा 3 महिना अगाडि चाहिँ अब आउने भयो केटो यहाँ यता ठगी खान भन्दैछु, मिडियामै सार्वजनिक गरिदिएको छु। होइन, कानुनले श्रीमानको त बुझ्दैन, श्रीमतीको कहाँबाट बुझ्ने?
पाँचचोटि प्रधानमन्त्री
प्रधानमन्त्री भएकाले त केही चाहिँ तपाईँको चाहिँ ख्यास्न सकेका छैनन्, दुईचोटि गृहमन्त्री भएको त के अर्थ रहन्छ?
लाग्दैन।
तपाईँको मुटु छैन?
मुटु छ छैन त त्यो एकपल्ट शल्यक्रिया गरौँ, भिडियो एक्सरे गरौँ न, मुटु छ छैन थाहा भइहाल्छ नि।
त्यतिको आधारमा
अहिले बहालवाला चाहिँ भएका प्रधानमन्त्रीलाई त मलाई चाहिँ दया माया करुणा केही छैन भन्छु, अनि हुनेवाला भइसकेका पछि किन कुद्नुहुन्छ तपाईँ? सुन्नुहोस्, तपाईँले त भन्नुभयो नि दुईपल्ट गृहमन्त्री भएको, अनि दुईपल्ट गृहमन्त्री भएको मान्छे म भविष्यमा चाहिँ मेरो बास चाहिँ त्यहीँ हुँदैछ, अनि जेल चाहिँ राम्रो बनाउनु पर्छ भनेर जेल सुधार अभियान चलाउनु पर्दैन गृहमन्त्रीले?
होइन, गृहमा
प्रधानमन्त्री भइसकेकाहरूको पनि चाहिँ तपाईँको निकट भविष्यमा भनेको कारागारमै हो। के को चाहिँ तपाईँको चाहिँ भुपू चाहिँ गृहमन्त्रीको कुरा गर्नुहुन्छ? भुपू प्रधानमन्त्री, बालवाला प्रधानमन्त्रीहरू पनि जनताले भोलि चाहिँ तपाईँको चाहिँ जनताको कठघरामा उभिएर कारागार चलान गऱ्यो भने आश्चर्य नमान्नु न।
विषयमा भइरहेको छ तपाईँको मेरो।
क्या त छोडिदिनु यस्ता यो चाहिँ झारपातको विषयमा कति समय खेर यस्ता कुरै नगर्नु कि।
गर्न जनता
तपाईँलाई त ए टुप्पी छ?
ए यो सुन्नुहोस्, यो चाहिँ के हो हेर्नु पर्दैन। अब आफूलाई अपमान जस्तो तपाईँलाई पनि कसैले छैन होइन, ए गिरिपुरी अथवा चाहिँ भन्छ नि त्यस्तो, ए सन्यासी त मलाई यसले यो भन्यो भनेर मुद्दा हाल्नु लागिहाल्छ।
तर हामी
त्यो त सुन्नु न, त्यो त मलाई भन्दा पनि कानुन बनाउनेलाई जो विधायकहरू छन् उनीहरूलाई सोध्नु न, के कानुन बनायौ ए धन्दुकारी हो, यहाँ त चाहिँ रामलाई राम श्यामलाई श्याम भन्न नपाइने भयो भनेर सोध्नु न एकपल्ट। स्ट्यान्ड बाई है, त्यहाँ भयो भन्ने बित्तिकै वार्ता भनेपछि चाहिँ त्यो त युरो पाउन्ड त्यही चाहिँ तपाईँको डलर दारू भारू त बोल्या हो नि, अरू कहाँ बोल्यो?
डलर
रकम मैले रकम लिएर त तपाईँको कसैको पक्षमा विपक्षमा बोल्या पनि छैन। तर जस्तो भर्खरको लेटेस्ट चाहिँ नि तपाईँलाई भन्नुहुन्छ नि महेश बस्नेत होइन, के बस्नेत अरे हाम्रो सिन्धुपाल्चोकका मोहन बस्नेत हो, उनको पक्षमा चाहिँ बोलिदिएको थिएँ मैले।
होक्रा लिएरै।
काजीले दिन्छ, दिन्छ काजीले, अनि म लिन्छु, मलाई आफ्नो पुग्दो छ क्या आशा बस। अबदेखि नआउनु।
आदरणीय दर्शक पनि यतिखेर हामीसँग डिलीराम खनालजी हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, धन्यवाद, ठिकै छु।
ओके, तपाईँले भनेको कुरा त अस्ति हामी इन्टरभ्यू लिँदाखेरि तपाईँले भनेको कुरा त मिलेन नि त।
कुन चाहिँ?
तपाईँले रवि लामिछाने छुट्छ भने होइन?
होइन, रवि लामिछानेलाई मैले चाहिँ के भने त्यो पुनरावेदन गर्न गएको थिएँ नि, होइन?
नाइ, तपाईँले सर्वोच्च र छुट्छ भन्नुभएको थियो।
ए होइन, रवि चाहिँ तपाईँको चाहिँ छुट्यो भने सरकार ढल्छ, सरकार ढल्ने चाहिँ प्रयोजनको लागि रविलाई निकाल्न सक्छन्, होइन? त्यो भए उनीहरूले सरकार चाहिँ ढल्ने चाहिँ अब आँट गरेनन् कि अरूले पनि।
होइन, अनि यो मात्रै होइन डिलीरामजी, तपाईँले हामीसँग फुटेज छ, तपाईँले के भन्नुभएको थियो, पेशी छ होइन, बेलुकासम्म रवि चाहिँ बाहिर निस्किन्छन्, छोडे समातेर राख्दैनन्, के गरेछन् भन्नुभएको थियो। खै त समातेर राखे त,
राख्यो भने राखेन, अब के गर्नु?
मिलेन नि त तपाईँले भनेको भन्न खोजे।
अब मिल्दैन नि त, मिलेन भने मिलेन।
अनि यस्तो नमिल्ने कुरा भन्ने हो त?
अब त्यो सोध्ने हो त, सोध्ने हो त नमिल्ने कुरो।
अनि यस्तो जनतालाई त सुन्नु न,
अब तपाईँहरूलाई सुन्नु न, तपाईँहरूलाई कन्टेन्ट त्यही चाहिएको थियो होइन, त्यही आयो होला।
त्यस्तो होइन नि, तपाईँ भनेको त जनताको पात्र हो नि त, तपाईँलाई हेरेर बसेको हुन्छ।
तपाईँ एकछिन न, म जनताको पात्र भए तपाईँ चाहिँ, तपाईँ पनि जनताको पात्र हो, हामी सबै जनताका पात्र हौँ।
तपाईँ त राजा र ओलीसँग निकट मान्छे, तपाईँलाई त थाहा हुन्छ नि सर्वोच्चमा कुन न्यायाधीशसँग सेटिङ छ भन्ने कुरा। त्यही आधारमा तपाईँले बोले होइन?
थाहा छैन मलाई है, न्यायाधीश पनि सेटिङमा चल्छन् र?
तपाईँले त्यही आधारमा बोले होइन रवि छुट्छ भने हो किन?
होइन न, न्यायाधीश पनि सेटिङमा चल्छन् र?
तपाईँले बोलेको आधारमा त त्यही भाष्य थियो नि, तर छुटेनन् भनिरहेको छु त मैले।
त छुटेनन् भने छुटेनन् नि, छुटेनन्
भने सेटिङ हुँदैन रहेछ त।
त नहुँदो रहेछ त, त्यही बुझ्नु पऱ्यो नि त।
अनि जनतालाई चाहिँ किन तपाईँले उल्लु बना त?
नेपाली जनतालाई गणेशमानजीले भने चाहिँ बिर्सिनु भयो, नेपाली जनतालाई चाहिँ पटक पटक कसले उल्लु बनायो?
अहिले डिलीराम खनालले बनाए भयो नि त हामी,
एउटा कहाँ भनौँ न, होइन, छुट्ने सम्भावना चाहिँ होला कि भन्ने कुरो भयो हो, होइन?
होइन भयो नि त हामी त। होइन तपाईँको सट्टै क्लिप काटिदिएर चाहिँ रवि लामिछाने छुट्टिने भनेर चाहिँ हालिदिएको, भरे त रवि छुटेनन्।
हुनु भएन, राख्नु न त भरे होइन भने त्यही अस्ति भन्नु न, तपाईँको त्यस्ता क्लिपहरू त कति बनाए बनाए मेरो विषयमा, त्यो तपाईँले त त्यो एउटा मात्रै याद गर्नुभएछ।
होइन छुटेनन् भने झुटो किन बोलायो भन्न खोजेको त्यति मात्रै हो।
है, छुटेनन् भने छुटेनन्, कस्तो झुटो र साँचोको कुरै भएन, छुटेनन्
भनेपछि तपाईँले भनेको कुरा त खासै नमिल्ने रहेछ नि त है।
त नमिलोस् न त, मिल्दैन नि त, किन मिल्नु पर्यो? मिल्नै पर्छ भन्ने ग्यारेन्टी छ?
अनि जनतालाई झुटो कुरा समाचार दिन मिल्छ त तपाईँले? रवि त छुट्छ आज भनेर पठाउनु भयो हामीलाई।
सम्भावना थियो, छुटेन। वकिलहरूले चाहिँ तपाईँको चाहिँ उसको गहिलो प्रमाण चाहिँ पेस गर्न सकेनन् होला, न्यायाधीशलाई चित्त बुझेन। दुईवटा कुरो त हुन्छ नि त, कि छुट्छ
अनि छुट्ने प्रमाण थियो?
थियो भनिरहेको थियो त वकिलहरूले, थियो भनिरहेछन्, अहिले पनि भनिरहेछन्, अन्याय भयो भनिरहेछन्,
तपाईँलाई के लाग्छ, थियो प्रमाण थियो र साँच्चीकै छुट्ने
त थियो भनेरै त बोल्यो होला नि।
होला नि भने अपवादमा कुरा गर्नु भएन नि त।
अपवाद होइन, तपाईँको अहिले पनि तपाईँको चाहिँ उनकै धर्मपत्नीले पनि हिजो एउटा स्ट्याटस हाले देखाएको थिएँ होइन, त्यो के लेखाएको थियो याद गर्नुभयो होला नि।
न्यायालय जस्तो छैन भनेर दुःख व्यक्त गर्नुभएको थियो, गुनासो गर्नुभएको थियो।
गुनासो गर्छ नि त अब श्रीमानलाई चाहिँ नि, अब चाहिँ नि
अनि उहाँलाई कति पीडा भयो होला, आफ्नो श्रीमान भित्र खोरमा छन्, तपाईँ पनि हिजोको दिनमा हुनुहुन्थ्यो, म्याडमलाई कस्तो भएको थियो होला त्यो सम्झिनुहोस् न तपाईँ।
होइन, त्यो होइन न, सुन्नु न, त्यो त मेरो होइन, मेरो के अपराध थियो र? रविको जस्तो अपराध मेरो थियो र? मलाई त तपाईँको चाहिँ नि न्यायालयले त्यो मलाई जुन जुन किसिमको चाहिँ मुद्दा चाहिँ दायर भएको थियो नि, त्यो दाबी नै नपुग्ने भनेर अदालतले फैसला गरिसक्यो। मलाई त भनेको दुःख दिने नियतले हाल्यो भन्ने त त्यहाँबाट प्रश्न भयो नि त।
होइन भोलि रविको नि सेम त्यही भएर आउला नि त।
त्यो त यस्तो नि त, तपाईँको चाहिँ नि धेरै जिल्लाबाट उच्च उच्च हुँदै चाहिँ सर्वोच्चसम्म आइपुग्यो हो नि त, सर्वोच्चभन्दा माथि त अब ठाउँ छैन। र श्रीमानलाई चाहिँ त्यो खोरमा पर्दाखेरि दुःख व्यक्त गरेको भन्ने जुन कुरा गर्नुभयो नि तपाईँले, अनि त्यो विवाह गर्नुभन्दा अगाडि कुन पात्रसँग मैले विवाह गर्दैछु भन्ने त्यो बुझ्नु पर्थ्यो पर्दैन थियो उनले?
रवि पात्र, लामिछाने पात्र,
त्यही त भन्दैछु त, अनि बुझ्नु पर्दैन, जान्नु पर्दैन। त्यही हचोमा चाहिँ तपाईँको चाहिँ टेलिभिजनमा आएर चाहिँ नसा फुलाएर चाहिँ तपाईँको चाहिँ दुनियाँलाई चाहिँ गाली गरेको भरमा चाहिँ आकर्षित भएर चाहिँ तपाईँको चाहिँ प्रेम विवाह गर्ने, अनि अहिले पश्चाताप गरेर के अर्थ रहन्छ? के कुरो गरे?
किन यस्तो आरसी गर्नुभयो तपाईँले?
कस्तो आरिसको कुरै होइन नि भने,
अर्काको श्रीमतीलाई लिएर तपाईँले आरसी गर्ने हो? आफ्नो श्रीमतीलाई लिनुहोस् न।
होइन? मेरो श्रीमतीलाई त यहीँ हुनुहुन्छ त सोधै भइहाल्यो नि, यहीँ छन्।
निकिताजीप्रति किन यस्तो तपाईँको डाह भन्न खोजे?
होइन, डाको कुरो होइन नि त। मैले चाहिँ नि ऊ आउनुभन्दा 3 महिना अगाडि चाहिँ अब आउने भयो केटो यहाँ यता ठगी खान भन्दैछु, मिडियामै सार्वजनिक गरिदिएको छु। आउने बित्तिकै नआएर त पुनर्बहाली गर है बाबु भनिरहेको छु, गर्दैन।
तर कानुनले त श्रीमतीको पीडा बुझ्दैन रहेछ नि है डिलिरामजी।
होइन, कानुनले श्रीमानको त बुझ्दैन, श्रीमतीको कहाँबाट बुझ्ने? कानुनले कसैको पीडा, दर्द, दुःख, वेदना कानुनले जान्दैन संसारभरि।
होइन तपाईँ अलिकति आफूले आफूलाई त्यो रविको ठाउँमा राखेर हेर्नुहोस् न, हिजोको दिन तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो नि त, त्यस्तै ठाउँमा हो कि होइन? कुन अवस्थामा बस्नु भएको थियो त्यो? अहिले रविलाई त्यो भैरवाको कारागारमा कति गर्मी भयो होला तपाईँ सम्झिनुहोस् त।
अनि त्यो कारागारमा
तपाईँ काठमाडौँमा कोट लगाएर बसिरहनु भएको छ यहाँ।
होइन नि, त्यो भैरवाको कारागारमा रवि मात्रै छ अरे एक्लो, अरूको चाहिँ पीडा चाहिँ तपाईँले समाधान गर्नु पर्दैन, पर्दैन।
होइन रवि त अहिले युवाहरूले मन पराएका नेता हुन् होइन, दुईचोटि गृहमन्त्री बनेका हुन् नि त।
अनि एकछिन एकछिन, अनि यहाँ 5 चोटि प्रधानमन्त्री भएकाले त केही चाहिँ तपाईँको चाहिँ ख्यास्न सकेका छैनन्, दुईचोटि गृहमन्त्री भएको त्यो के अर्थ रहन्छ?
तपाईँलाई रविको माया लाग्दैन भने?
होइन, व्यक्तिसँग नजानु, व्यक्तिको चाहिँ चरित्र के हो त्यतातिर जानुहोस्।
अहिले म व्यक्तिसँगै गएँ ल, तपाईँलाई रवि लामिछाने भन्ने व्यक्तिको माया लाग्दैन डिलिरामजी?
लाग्दैन।
साँच्चीकै तपाईँको मुटु छैन?
मुटु छ छैन त त्यो एकपल्ट शल्यक्रिया गरौँ, भिडियो एक्सरे गरौँ न, मुटु छ छैन थाहा भइहाल्छ नि।
अनि माया लाग्दैन भन्नुहुन्छ, तपाईँको मुटु नभएको मान्छे तपाईँ।
होइन, माया के कारणले मैले माया गरिदिनु पर्ने रवि सानेलाई?
माया गर्नु नपर्ने चाहिँ कारण चाहिँ के हो त भन्नुहोस् न त।
गर्नुपर्ने कारण चाहिँ के हो त्यो चाहिँ भनिदिनु न।
तपाईँले गर्नु नपर्ने भन्नुभयो नि, नपर्ने चाहिँ कारण चाहिँ के हो त?
होइन, गर्नुपर्ने चाहिँ कारण के हो भनिदिनु नि त।
राम्रा हुन्, ह्यान्डसम, गृहमन्त्री दुईचोटि भएका हुन्, युवाका ढुकढुकी हुन्, भविष्यका प्रधानमन्त्री हुन्, ल भनिदिए त कारणहरू त।
ए, त्यतिको आधारमा अहिले बहालवाला चाहिँ भएका प्रधानमन्त्रीलाई त मलाई चाहिँ दया माया करुणा केही छैन भन्छु, अनि हुनेवाला भइसकेका पछि किन कुद्नुहुन्छ तपाईँ?
अनि के विधि हो तपाईँको मुटु चाहिँ ढुङ्गाकै रहेछ।
होइन, ढुङ्गा चट्टानको त्यो बसतिर हामी नजाउँ होइन।
रबिलाई सर्वोच्चले चाहिँ तपाईँको के छ भन्दाखेरि उसलाई छुट्ने अनुमति दिएन, होइन?
दिनु पर्थ्यो नि त, होइन त? तपाईँले दिनुपर्छ भनेको वकालत गरेको हो नि त, तपाईँले अन्तर्वार्तामा बोलेको होइन?
होइन, उनका वकिलहरूले होइन, उनका वकिलहरूले चाहिँ त्यो बहस गरे, तर वकिलहरूले चाहिँ कहाँनिर बुद्धि पुर्याएनन् भने त्यो 1 करोड चाहिँ धरौटी बढी भयो भनेर चाहिँ पुनरावेदन गर्न गए नि, ती मिस्टेक गरे कि।
नजानु पर्ने थियो
अनि गए भए त अहिले त जोही पैसँगै बस्थे
है, बुढाबुढीसँगै हुन्थ्यो नि त।
हुन्थ्यो त, हुन्थ्यो नि।
यो गर्मीमा भैरवामा बस्न पर्दैन थियो।
भइरह भन्दा गर्मी नेपालगञ्ज तपाईँको बाँके जिल्ला नै कारागार होला नि त, मनाङ मुस्ताङतिर पनि होला नि त चिसो ठाउँमा,
अनि कारागारको अवस्था कस्तो छ तपाईँलाई थाहा छ त नेपालको?
थाहा छ नि।
अनि त्यहाँ सरकारी भात कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई थाहा होला, तपाईँले त खाएर आएको मान्छे
अनि उनी तपाईँले भन्नुभयो नि होइन नि, एकछिन सुन्नुहोस्, तपाईँले त भन्नुभयो नि दुईपल्ट गृहमन्त्री भएको, अनि दुईपल्ट गृहमन्त्री भएको मान्छे म भविष्यमा चाहिँ मेरो बास चाहिँ त्यहीँ हुँदैछ, अनि जेल चाहिँ राम्रो बनाउनु पर्छ भनेर जेल सुधार अभियान चलाउनु पर्दैन गृहमन्त्रीले?
होइन। गृहमन्त्री भएको जस्तो मान्छेले म कारागारमा गएर चाहिँ थुनेर बस्छु भन्ने त्यो सोचेको हुन्छ भने तपाईँले के बोले
प्रधानमन्त्री अहिलेको व्यवस्थाका प्रधानमन्त्री भइसकेकाहरूको पनि चाहिँ तपाईँको निकट भविष्यमा भनेको कारागारमै हो। के को चाहिँ तपाईँको चाहिँ भुपू चाहिँ गृहमन्त्रीको कुरा गर्नुहुन्छ? भुपू प्रधानमन्त्री बालवाला प्रधानमन्त्रीहरू पनि जनताले भोलि चाहिँ तपाईँको चाहिँ जनताको कठघरामा उभिएर कारागार चलन गऱ्यो भने आश्चर्य नमान्नु न। के कुरो गरे तपाईँले?
भनेपछि कारागारलाई त अझै राम्रो बनाउनु पर्दो रहेछ विकास, सबैभन्दा जति विकास त कारागारमा गर्नुपर्ने रहेछ नि त, देखियो नि त।
हो, भ्रष्टहरूले गरे नि त्यही हो पहिले, किनभने मेरो पनि बास यी हुँदैछ है भन्ने कुरो त बुझ्नु पऱ्यो नि त। त्यति पनि बुझ्दैनन् भने अनि के का लागि शासन सत्तामा बस्ने? ल भन्नुहोस् त।
भनेपछि अन्य विकास छोडेर कारागार विकासतिर लाग्दा हुन्छ नेताहरू?
अपराधीहरूले गर्ने नि त्यही हो, किनभने आफ्नो चाहिँ सुरक्षाको खातिर भए पनि कारागार त राम्रो बनाउनु पऱ्यो नि त।
होइन, तपाईँ सबैलाई अपराधी नहुनु, कारागार जाने बित्तिकै अपराधी, तपाईँ पनि अपराधी भएर गयो हो त कारागार भने।
होइन, जो जो सुन्नु न, जो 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 चाहिँ नि तपाईँलाई चाहिँ नि न्यायपालिकाले चाहिँ अपराधी हो भनेर घोषणा ठहर गर्छ नि, उनीहरूलाई पो भनिरहेको छु त मैले,
होइन, पूर्वपक्ष बस्नेहरूलाई तपाईँले अपराधी भन्न मिल्छ?
होइन? पूर्व
रवि त अहिले पूर्वपक्षमा बसेका हुन्
अनि त्यहाँ तपाईँले चाहिँ अदालतको एउटा फैसला हेर्नु भएन छ नि त, तपाईँलाई पूर्णतया चाहिँ निर्दोष चाहिँ भन्न नसकिने अवस्था भनेपछि त दोषी नै भने हो नि त,
होइन, निर्दोष भन्न नसकिने अवस्था, तर भनिसकेको अवस्था पनि नभएको तपाईँले कसरी दोषी भन्नुहुन्छ?
होइन? त्यो त मैले भनेकै छैन नि, त्यो त त्यो निर्दोष भन्न नसकिने भनेपछि दोषी भने होइन। जस्तो तपाईँको चाहिँ तपाईँको चाहिँ छोराले के भन्छ भने तपाईँको छोरा म हुँ, तर तपाईँ मेरो चाहिँ के भन्दाखेरि बाउ होइन भनिदियो भने के भनेको थियो? आमा त हो नि त। त्यसरी बुझ्नु पऱ्यो कि
अनि हिजोको दिन तपाईँ पनि सेम त्यस्तै आदेश फैसला गरेर आएको मान्छे, अनि तपाईँले रवि लामिछानेलाई यस्तो भन्न मिल्छ भने के?
रवि लामिछानेको केसमा मात्रै होइन भने कि अदालतले
होइन, अहिले बहस रवि लामिछानेको विषयमा भइरहेछ तपाईँको मेरो।
ए त छोडिदिनु, यस्ता यो चाहिँ झारपातको विषयमा कति समय खेर फाल्नुहुन्छ।
तपाईँले कसरी झारपात भन्नुहुन्छ रवि लामिछानेलाई?
ए
अबको 5 वर्षपछि प्रधानमन्त्री बनी तिनै हुन्, हेक्का राखियोस् तपाईँले।
तपाईँ बन्नु न, तपाईँ बन्दा हुँदैन। मुलुकले चाहिँ एउटा चाहिँ के भन्दाखेरि महिला प्रधानमन्त्री पायो आशा भारती, त्यो अभियानमा लाग्नुहोस् न।
होइन, मलाई प्रधानमन्त्री बन्नु छैन।
अनि अरूलाई किन सिफारिस गर्नुहुन्छ? आफै भने भइगयो नि।
होइन, राम्रो व्यक्तिलाई त सिफारिस गर्नु पर्यो नि।
अनि तपाईँ चाहिँ नराम्रो
अहिलेको अवस्थामा नराम्रो, अहिलेको अवस्थामा म राजनीतिमा जिरो
कुन हिसाबले नराम्रो, कुन हिसाबले नराम्रो अब भन्नु न त, हिरो हुन्छ नि भन्दा 5 वर्ष भने त लामो समय हो।
भनेपछि त रवि लामिछानेको कुरा कोट्याउने बित्तिकै तपाईँको प्रश्नको उत्तर चाहिँ अन्त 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 अन्ततिर मोडियो होइन त?
अब अन्त न जनता यस्ता कुरै नगर्नु कि ए यो सुन्नुहोस्, यो यस्ता चाहिँ नि पात्रहरूको बारेमा मलाई चाहिँ बोल्न जरुरी छैन।
तपाईँलाई त ल ठिकै छ, तपाईँले कपाल किन काटे आज? राजा आउँदै भएर हो?
कपाल काट्न मन लाग्यो कि गर्मी बढेछ कि आशा।
तपाईँ त ब्राह्मण टुप्पी हुनुपर्ने, टुप्पी खै तपाईँको?
अनि यो चाहिँ के नि, यो चाहिँ के हो, हेर्नु पर्दैन,
ए टुप्पी छ? ए तपाईँ साँच्चीकै ब्राह्मण हो?
खै थाहा छैन मलाई।
होइन, मैले केही विषय जोड्न खोजेँ भने जस्तै ब्राह्मणलाई बाहुनलाई ए बाहुन भन्यो भने मान्छे रिसाउँदैन कि, छेत्रीलाई ए छेत्री भन्यो भने रिसाउँदैन।
अनि काजी भन्नु नि।
सुन्नुहोस् न, नेवारलाई ए नेवार ए साक्के हुन्छ नि, ए गुवाजे भन्ने रिसाउँदैन। तर अन्य जाति हुन्छ नि, अन्य जाति बुझ्नु, अन्य जातिलाई चाहिँ त्यसरी उपनाम दिएर बोलायो भने रिसाउँछन्, मुद्दा हाल्छन् होइन, उजुरी बाजुरी हुन्छ।
अँ अँ अँ
यस विषयमा यहाँ के भन्न चाहनुहुन्छ?
अब आफूलाई अपमान जस्तो तपाईँलाई पनि कसैले छैन होइन, ए गिरिपुरी अथवा चाहिँ भन्छ नि त्यस्तो, ए सन्यासी त मलाई यसले यो भन्यो भनेर मुद्दा हाल्नु लागिहाल्छ नि।
होइन, म गिरिपुरी सन्यासी नै हो त, किन मैले मुद्दा हाल्नु त?
हाल्नु न हो, उनीहरूले किन हाल्यो त्यसै गरी हाल्नु न, लाग्छ कि मुद्दा चाहिँ लाग्दो रहेछ।
किन हाल्ने?
जस्तो मुद्दा त कतिसम्म यो अनुभवले मलाई थाहा भएको, तपाईँको घरमा चाहिँ अम्बाको बोट छ हो, अनि त्यो हुर्किँदै गएपछि हाँगो त यता छिमेकीकोतिर पनि छिर्छ नि। एउटा पत्ता झऱ्यो भने नि यसको चाहिँ अम्बाको चाहिँ तपाईँको चाहिँ पत्ताले मेरो घर फोहोर गरो भनेर चाहिँ मुद्दा हाल्नु भने त्यो पनि लाग्दो रहेछ।
होइन होइन, मैले के जोड्न खोजेँ, जस्तै तपाईँ ब्राह्मण म सन्यासी जोगी हो, राइट?
मुद्दा लाग्छ तपाईँ के हेर्नु? होइन, मैले तपाईँको आशय बुझेँ होइन, सबैले बुझिसके।
बुझ्नु न, जस्तै तपाईँलाई र हामी,
मैले भन्न खोजेको त्यो त सुन्नु न, त्यो त मलाई भन्दा पनि कानुन बनाउनेलाई जो विधायकहरू छन् उनीहरूलाई सोध्नु न, के कानुन बनायौ ए धन्दुकारी हो, यहाँ त चाहिँ रामलाई राम श्यामलाई श्याम भन्न नपाइने भयो भनेर सोध्नु न एकपल्ट। किन नसोधे?
अनि यस विषयमा तपाईँहरू बोल्नु पनि त हुँदैन नि त, अलि नचाहिने कुरामा मात्रै तपाईँहरूको तर्क आएको देखिन्छ नि त।
किन बोल्नु? होइन, चाहिने कुरा त सोधे भए पो
यो चाहिने कुरा होइन।
कहाँ हो
धर्ममा राजनीति, जातमा राजनीति, धर्ममा द्वन्द्व, राजनीतिमा द्वन्द्व,
त? त्यो त होइन, त्यो त जसले बनायो नि, हामीले बनायौँ भन्छ नि, त्यो हामी भन्नेलाई सोध्नु न।
अनि प्रयोग त हामीले गर्ने हो नि त।
प्रयोग होइन, दुरुपयोग भयो। तपाईँले भनेकै आधारमा मैले भन्ने हो भने त्यो त दुरुपयोग भयो नि त आशा।
अनि दुरुपयोग छेत्री बाहुनले गरे हो त भन्ने प्रश्न मैले उठाइरहेको छु त तपाईँलाई।
ए बाबा, यिनीहरूको कारणले दुरुपयोग भएन त, त्यहाँ त सबै थिए त, सबै जात जातिका बसेर चाहिँ नि हुन्छ हुँदैन भेडा हो भनेर एउटा सूचना भन्नेले भन्दा हुन्छ हुन्छ भन्ने, त्यहाँ मान्छेको बस्ने थलो थियो र त्यो सदनमा कानुन बनाउने बेला, संविधान बनाउने बेलामा अनि हुन्छ नि यस्तै अयोग्यहरूको चाहिँ हातमा चाहिँ तपाईँको चाहिँ शासन भयो भने हुने यस्तै हो।
यो विभेद चाहिँ यो बाहुन छेत्री बाहुनले लिएर आएको हो त त्यसो भए?
खै मैले त ल्याएको छ जस्तो लाग्दैन,
हो, तपाईँले यो कुरामा बोल्न सक्नु पऱ्यो नि त, सही उत्तर दिनु पऱ्यो नि त। छेत्री बाहुनले हो त विभेद लिएर आएको?
खै अब त्यही भन्छन्,
दोहोरो कुरा आयो फेरि।
भन्न लाउँछन् के यो युएसएड रोकेपछि अलिक कम भएको छ है, युरोप आउन आउँदै होला अलिअलि, त्यो पनि बन्द भयो भने आफै अटोमेटिक यस्ता मुद्दाहरू हराएर जान्छन्।
होइन, घटना चारैतिर हुन्छ नि त। जस्तै अन्य कुनै एउटा ठाउँमा, जस्तै सुदूरपश्चिमकै कुरा गरौँ, त्यहाँ त ब्राह्मणको छोरालाई पनि मारिएको थियो नि त। तर केन्द्रित के भयो भने तल्लो जातिकोलाई मात्रै होइन।
तपाईँलाई एउटा कुरो यसमा चाहिँ यसरी बुझ्नु न तपाईँले, जस्तो के हुन्छ भने त्यो सुनियोजित तरिकाले एउटा घटना घटाउँछन् कि यो चाहिँ यो बाहुन, यो दलित, यो के के भन्ने हिसाबले चाहिँ सुनियोजित ठ्याक्क घटना घट्छ। मानिलिउँ चाहिँ तपाईँको हुम्ला जुम्ला कुनै एउटा दुर्गम जिल्लामा हो, त्यहाँ घटिसक्दा नसक्दै यहाँ माइतीघर मण्डलामा चाहिँ एउटा फौज आउँछ।
हो, आन्दोलन सुरु हुन्छ,
त्यो पहिले नै स्ट्यान्ड बाई है, त्यहाँ भयो भन्ने बित्तिकै वार्र भनेपछि अनि त्यो त युरो पाउन्ड त्यही चाहिँ तपाईँको डलर दारू भारू त बोल्या हो नि, अरू कहाँ बोल्या हो?
डलरकै खेती हो सबै।
सबै त्यही हो अधिकांश।
अनि यो डलर जति सबै हामीभन्दा तल्लो जातिलाई मात्रै चाहिँदो रहेछ है त्यसो भए।
बिचरा तिनीहरूलाई त दुरुपयोग खाने चाहिँ वास्तवमा तपाईँले अघि भने जस्तै उपल्लो जातकै हुन्छन् कि
मान्छे खाने छेत्री बाहुने हो,
सबै। नखाने को छ? नखाने को छ?
तपाईँले पनि खानु भएको छ त्यसो भए त तपाईँ त ब्राह्मण हो।
होइन, मलाई म आफ्नै काफी छ कि मलाई कसैको चाहिँ त्यो चारो चाहिएको छैन
ल आज खुलाइदिनु न त, यत्रो वर्ष भयो त अन्तर्वार्ता दिन थाल्नु भयो होइन, तपाईँलाई त करोडौँ जनताले चिन्छ नि त। अहिलेसम्म कसैको विरुद्धमा हेर्नुहोस् है, आज तपाईँ सायद कपाल काट्नु भएको छ, सायद तपाईँको एक छाकी हुनुपर्छ मेरो विचारमा है, झुटो नबोल्नु होला।
भन्दै जानु न।
तपाईँले रकम नलिकन कसैको बारेमा समर्थन गरेर मिडियामा तपाईँले बोलेको छ कि छैन? ल आज खोलिदिनुहोस् त,
रकम मैले रकम लिएर त तपाईँको कसैको पक्षमा विपक्षमा बोले पनि छैन। तर जस्तो भर्खरको लेटेस्ट चाहिँ नि तपाईँलाई भन्नुहुन्छ नि महेश बस्नेत होइन, के बस्नेत अरे हाम्रो सिन्धुपाल्चोकका मोहन बस्नेत हो, उनको पक्षमा चाहिँ बोलिदिएको थिएँ मैले।
होक्रा लिएरै।
काजीले दिन्छ, दिन्छ काजीले, अनि म लिन्छु, मलाई आफ्नो पुग्दो छ क्या आशा। त्यो जुन टेरामेक्स घोटाला प्रकरण भन्ने जुन आयो नि, त्यसमा भनेको चाहिँ अरू दुईवटा मन्त्री चोखिए के उसलाई चाहिँ अन्याय भयो भने मैले। बाँसकोटा र चाहिँ कार्की किन चाहिँ तपाईँको चाहिँ त्यहाँबाट छुट्याइयो भनेपछि उनीमाथि त षड्यन्त्र भयो नि त यो त। मैले त त्यो पो भनेको छु त।
भनेपछि तपाईँ त मिडियामा बोलिराख्ने, तपाईँलाई त धेरै फोन आउँछ होला होइन? ए के अरे डिलीरामजी, ल यो विषयमा चाहिँ फलानु फलानु मिडिया चलेको मिडियाहरू बोलाएर दुई चार शब्द हाम्रो भाषामा बोल्नु पर्छ, यस्तो त आउला नि तपाईँलाई होइन?
त्यो चाहिँ आउँदा नि आउँदैन, मलाई त जरुरी पनि छैन।
होइन, आएको कुरालाई मान्नुहोस् न।
त्यस्तो आयो होइन, त्यस्तो भन्यो भने त उनीहरू पनि नाङ्गिन्छन् नि। किन नाङ्गिन्छन् भने तपाईँको चाहिँ नि त्यो त कल डिटेल्स हुन्छ नि, त्यो निकालेर यही यो मान्छे त फटाले भन्ने हो। त्यस्तो राम्रा मान्छेले मेरो पक्षमा बोल भनेर भन्दैन, कहिले पनि भन्दैनन्।
अनि तपाईँ त दुर्गा प्रसाईको पक्षधर पनि हो नि, दुर्गा प्रसाईको बारेमा त तपाईँले त बोलेको,
अनि तपाईँ दुर्गाकै एकछिन
त्यतिखेर बोतल बोतल भन्ने आएकै हो।
बस अबदेखि नआउनु।
ल यो काटिदिने किन गयो होला मान्छे?
रोडको माइक चाहिँ तपाईँसँगै छ होला।
ए डिलीराम सर किन गयो?